पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। जय श्री राधे। राधे। हरि बोल। आउन हरि माया गरी हामीलाई लैजाउन, आउन हरि माया गरी हामीलाई लैजाउन, यो भवसागर पार लगाई हामीलाई लैजाउन, यो भवसागर पार लगाई हामीलाई लैजाउन। रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। जय हो।
श्रीमद् भागवत महापुराणको
जय हो।
नेपाल वंशज पितृ उद्धार तथा समस्त परिवारजन कल्याणार्थमा लगाइएको यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आज तेस्रो दिनमा पाल्नुभएका समस्त सम्पूर्ण श्रद्धालु भक्तजनप्रति म यसै व्यासपीठबाट
नमः। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यालोलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमाक्षुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। खर्वं या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगल कल्पप्रसूप्नाप्लुतं वस्तु प्रस्तुतवेणुदानलहरी निर्वाणनिर्व्याकुलम्।
स्रस्तनिबद्धनिविलसद् गोपीसहस्रामृतम् हस्तन्यस्तनतापवर्गमखिलं दारं किशोराकृति। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अहमेव समेवाग्रे नान्यद्यत् सदसत्परं पश्चादहं यदेतच्च यो वशिष्यत स्वस्म्यहं। रीत्यर्थं यत् प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यादत्मनो मायं यथा भासो यथा तमः। यथा मान्ति भूतानि भूतेषु च भोजैषु प्रविष्टानि प्रविष्टानि तथा तेषु न तेष्वम्। यतावदेव जिज्ञासं तत्त्व जिज्ञासुनात्मन अन्वय व्यतिरेकावं यत् स्यात् सर्वत्र सर्वदा। ॐ नमो भगवते वासुदेवाय। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। परापर अखिलेश्वर अखण्ड कोटि ब्रह्माण्ड नायक कल्याण कणगुणनिधय परमानन्द चिन्मूर्ति श्याम सुन्दर भक्त वत्सल करुणागत वत्सल दीनबन्धु दया सिन्धु परब्रह्म परमात्मा जगतका मालिक नारायण हरिको प्रत्यक्ष वाङ्मय स्वरूप यो श्रीमद् भागवत महापुराणको आज तृतीय दिवसको कथा सत्रमा उपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक सम्मान तथा राधे राधे। त्यसैगरी आयोजक परिवार जसले मलाई गुरु वरणी गरेर यति टाढाबाट मलाई बोलाएर कथा भन्ने अवसर दिनुभयो, यहाँका नेपाल परिवारका कुल पितृ उद्धारार्थ एवं वैकुण्ठ कामनाको लक्ष्यले अर्थात् पितृ उद्धारार्थ गरिएको यो यज्ञमा मलाई वाचक बनाउनुभयो, कथा भन्न निमन्त्रणा गर्नुभयो कर्ता पूज्य बाबा आदरणीय अति पूज्य अति आदर्श पात्र आफैमा पनि दिग्गज विद्वान हुनुहुन्छ पूज्य बाबा ममतामयी माता दया माताप्रति सादर सम्मान नमन अर्पण गर्न चाहन्छु। र व्यास आसनमा आसीन पूज्य उपवाचक गुरु, यज्ञ आचार्य गुरु, गणेश गुरु, होता गुरु, सम्पूर्ण गुरुजीहरूप्रति साधुवाद सम्मान एवं उहाँहरूका हृदय श्री चरण कमलमा कोटि कोटि नमन। त्यसै गरेर कथामा रस प्रदान गरेर हजुरमा मिठास थप्नुहुने कलाकारज्यूहरू जो आफैमा आफै सङ्गीत क्षेत्रका गुरुहरू हुनुहुन्छ, उहाँहरूले कथालाई अत्यन्तै मिठास थपिरहनु भएको छ। अक्टोप्याड, बाँसुरी, ढोलक एवं किबोर्ड हार्मोनियममा रहनुभएका कलाकारज्यूहरूप्रति सबैप्रति कोटि कोटि सम्मान नमन अर्पण गर्न चाहन्छु। हामी श्रीमद् भागवत ज्ञान महायज्ञ सप्ताह ज्ञान महायज्ञको तृतीय दिवसको आजको दिवाकालीन कथा सत्रमा उपस्थित भएका छौँ। आउनुहोस् एउटा सुमधुर भजनबाट आजको कथा प्रारम्भ गरौँ। बसौँ न हजुर, बसौँ, नउठौँ है 3 घन्टा जति। हरिम सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, हे हरि जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर।
जय श्री राधे।
हरि बोल।
बुझिसके
काँचो प्रभु। ओ सम्झेर हरिलाई राम नाम, सम्झेर
हरि बोल, हरिलाई राम नाम जपेर
जाउँला
भव सागर पार तरेर,
जाउँला
भव सागर पार तरेर। जय श्री राधे।
राम भन श्याम भन भन घन श्याम,
राम भन श्याम भन भन घन श्याम,
सारा नाम जे भने नि एउटै रहेछ काम,
सारा नाम जे भने नि एउटै रहेछ काम।
ओ सम्झेर हरिलाई राम नाम जपेर,
सम्झेर हरिलाई राम नाम जपेर
जाउँला पार तरेर, सागर पार तरेर।
हरि
जय हो गोविन्द भगवानको, आनन्द कन्द भगवानको। सम्झेर हरिलाई राम नाम जपेर,
सम्झेर हरिलाई राम नाम जपेर
जाउँला
भव सागर पार तरेर,
जाउँला
भव सागर पार तरेर,
ओ जाउँला
भव सागर पार तरेर,
जाउँला
भव सागर पार तरेर,
जाउँला
भव सागर पार तरेर,
जाउँला
भव सागर पार तरेर।
जय बोलो गोविन्द भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको जय भन्नुहुने भक्तहरूको जय होस्, सबै सबैको जय होस्। अब हामी हिजोको कथा सत्रमा कहाँ पुगेका थियौँ त भन्दा सङ्केतमान महाराज परीक्षितलाई सुखदेव स्वामीले बताउँदै हुनुहुन्थ्यो, लौ त महाराज अब के सुन्ने इच्छा छ भन्दा जीवन यतिकै सकिने भइहाल्यो। तक्षक रूपी नागले डसेर मर्नु अरे, 7 दिनको दिनमा म मरेर जाने अरे, अत्यन्तै अगतिमा परेँ, मैले गल्ती गरेँ, लौ न सुखदेव स्वामी मेरो उपरमा हजुरले कृपा गरिदिइबक्स्योस् भनेर सुखदेव स्वामीको उपरमा बिन्ती चढाउनु भयो कसले त भन्दा महाराज परीक्षितले। आफ्नो पुत्रलाई राजका जन्मेजयलाई राजका छोडिदिएर लौ त बाबु तिमीले राजका चलाऊ है, म त अगतिमा परिहालेँ, गल्ती गरिसके पछाडि कसरी रहनु, राजा भइसके पछाडि मात्र एउटा गल्ती ऋषिको अपमान गर्नाले राजाले इज्जत जोगाउन भए पनि ध्यान गरेर यो जीवनलाई गरेको पापलाई पखालेर जान्छु भनेर सरस्वती नदीको किनारमा जानुभयो। अहिले यहाँ अहिलेका यहाँ पण्डितहरूलाई लात्तीले हान्छन्, अहिलेका पुलिसहरूले कसले कसले के भन्ने कसलाई सिकाउने होइन त। ऋषिको अपमान गर्दा राजाले गद्दी छोडिदिन्थे है। ऋषि गुरु ध्यानी योगी तपस्वी साधकहरूको त्यति ठुलो मान मर्यादा हुन्छ। राजा जानुभएको सुखदेव स्वामीले भन्नुहुन्छ, चिन्ता नलिनुहोस् राजन, यो जीवन चराचर जगतमा हामी जन्मिसकिसके पछाडि चिन्ता गर्ने पटक्कै पनि होइन, चिन्तन गर्ने हो। खट्वाङ्ग राजाले थोरै केही घडीको समय पाउँदा पनि जीवन परम मुक्तिको मार्गमा लिएर जानुभएको थियो। हजुर त 7 दिनको समय पाउनुभएको छ। 7 दिन भनेको कति हो त भन्दा यो चराचर जगतमा 7 भन्दा 8 दिन कोहीले हुँदै हुँदैन, किनकि 7 12 12 7 हुन्छ, दिन 7 हुन्छ। त्यो 7 डबल भयो भने एउटा पक्ष हुन्छ कि कृष्ण पक्ष हुन्छ कि शुक्ल पक्ष हुन्छ। फेरि दुईवटा पक्ष मिल्यो भने एउटा महिना हुने हो, फेरि दुईवटा महिना मिल्यो भने एउटा ऋतु हुने हो, फेरि एउटा संवत्सर हुने हो। यसरी गर्दै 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 जाने बेलामा फेरि कल्प आउँछ, अर्को कल्प अर्को कल्प हुँदै हुँदै जाँदा युग परिवर्तन हुने हो। राजन हजुर 7 दिनभन्दा 8 दिन त कोही पनि बाँच्दैन, कि आइतबार मर्ने हो कि शनिबार मर्ने हो, यी 7 बार मध्ये एउटै बार मर्ने हो।
जिजुबा पनि त्यही मरेकै हुन्, हामी पनि त्यही हो, सबै त्यही हो। तसर्थ अब चिन्ता नगर्नुहोस् भनेर बरु तपाईमा भएको भोक प्यास, हजुरमा भएको चाहना, आध्यात्म सम्बन्धी चाहना मलाई सोध्नुहोस् भनेको खण्डमा विभिन्न गाथाहरू बताउँदै हुनुहुन्थ्यो। जुन खण्डमा द्वितीय स्कन्धमा कृष्ण गइसके पछाडि कहाँ जानुभयो? कृष्ण वैकुण्ठ जानुभयो। चिन्ता भयो विदुरलाई, अति चिन्ता पर्यो। मलाई कृष्णले ठग्नुभयो, मलाई सुनाउनु पर्ने ज्ञान, मलाई दिनुपर्ने ज्ञान कृष्णले दिनु भएन, कृष्णबाट ठगिएँ भनेर उद्धवको सामु जानुभएको विदुरजी। उद्धवले किञ्चित ज्ञान दिएर योभन्दा बढी ज्ञान मसँग छैन, किनकि उद्धव पनि कृष्णको भक्त हुनुहुन्थ्यो। कृष्णको धेरै ज्ञान सुनाउन सक्नु हुँदैन थियो, किनकि कृष्णलाई सम्झेर भावविह्वल हुनुहुन्थ्यो। लौ जानुहोस्, योभन्दा धेरै ज्ञान जान्नु मन छ भने मैत्रेय ऋषिको आश्रममा जानुहोस् है भनेर मार्ग प्रशस्त गर्नुभएको। कसले त भन्दा उद्धवले विदुरलाई। विदुरजी मैत्रेय ऋषिको आश्रममा जानुभएको, मैत्रेयले विभिन्न ज्ञानहरू बताउँदै जानुभएको, त्यही अन्तर्गतको ज्ञान हो यो ज्ञान। हिजो हामीले प्रियव्रत र उत्तानपाद मध्ये उत्तानपाद राजाको कथा सुनायौँ, जसमा ध्रुव चरित्र थियो। सन्तान गतिलो भइसके पछाडि के हुँदो रहेछ त भन्दा मर्ने बेलामा कठैबारे मेरी आमा झट्ट नमरुन् भनेर आफ्नो आयु आफ्नी आमालाई दिएर बचाउने पुत्र हुन्छन् कै? छिटो मरी भने आनन्दै हुन्थ्यो, यो सम्पत्ति बेच्न पाइन्थ्यो भन्छ अहिले छोराले। रहेर कुलङ्गार आफ्नी आमालाई आमा तिमी नमर है भनेर सौतेनी आमालाई पनि आमा जस्तै यति सत्कार गरेर राखेका, आफूलाई जति तिरस्कार गरे पनि, जति अपमान गरे पनि, जति दुराचार गरे पनि अह होइन होइन उनी मेरी आमा हुन्, उनको पो को छ र म नभए उनको को छ, कसलाई छोरो भन्छन् बरा भनेर उत्तम मरिसक्यो, उत्तमलाई यक्षका गणहरूले लिएर गए भनेर ध्रुवले आमालाई पनि त्यत्तिकै सम्मान। अन्तिममा ध्रुव लोकमा लिएर गएर आमालाई साथमा लिएर जानुभयो। तत पश्चातको खण्डमा अति खुसी हुनुभयो आमा। त्यसै गरेर अब ध्रुवलाई कुबेरसँग लड्नुभएको, अन्तिममा भाइलाई ल्याउन सक्नु भएन। त्यत्तिकै खण्डमा अब मैत्रेय ऋषिले विदुरको उपरमा भन्नुहुन्छ, अब यो के हो कसो हो? विदुरजीले मैत्रेयजीको उपरमा सोध्नुभयो, होइन मैत्रेय ऋषि हजुरले मलाई एउटा ज्ञान दिनुहोस्। के ज्ञान भन्दा यति राम्रो ध्रुव हुनुहुन्थ्यो, यति धार्मिक, यति ध्यानी ध्याता योगी सन्यासी भन्दा पनि उपर भगवानसँग प्रत्यक्ष संवाद, भगवानलाई नै धरतीमा झराउने त्यस्तो त्यागी ध्रुवको वंशमा यो बेन भन्ने कसरी जन्मियो? हँ, त्यो पापिष्ट बेन कसरी जन्मियो यो चाहिँ मलाई बताउनुहोस् त भनेको खण्डमा जब कन ध्रुवले ध्रुव राजका सुम्पेर स्वर्गारोहण हुने बेलामा, ध्रुव लोकमा जाने बेलामा आफ्नो छोरो ध्रुवका छोरा हुनुहुन्थ्यो उत्कल, लौ त छोरा तिमीले राजकाज चलाऊ है भनेर ध्रुवले आफ्नो छोरा उत्कललाई राजकाज दिनुभयो। उत्कललाई दिइसके पछाडि अलि पछाडि उनले के गरे त भन्दा अह मैले राजकाज चलाउँदिनँ, यो अर्काको अन्डरमा हुने, अरूलाई काम गर्ने, अह अधीन सहिलो छ, हामीले भन ओहो राजा चलाएको छ, नेता भएको छ भन्छौँ, गाह्रो छ नि हजुर हुन पनि। ए छोराछोरी पाऊ है विवाह गर, अब बिहा गरेकाको हरिबिजोग देखिया छैन हामीले, होइन त? त्यो भएर देखि देखि यति यति भइसक्यो, अगाइसक्यो, होइन त? त्यही होला होइन, त्यतै भन्नुहुन्छ हाम्रो गुरु पनि, त्यही हो। हरि शरणम। त्यसै गरेर अब अह मलाई यो राजकाज चलाउनु छैन भनिसके पछाडि मान्दै मान्नु भएन, उत्कलले राजकाज चलाउन मन गर्नु भएन। ती त जन्मैदेखि के हुनुहुन्थ्यो त भन्दा शान्त चित्त भएको त्यस्तो बाउको छोरो कस्तो हुने भन्दा अति ध्यानी, अति ज्ञानी, अति कुशल, सत्पात्र। अह यो माया मोह इत्यादि संसार अभिमानसँग नलाग्ने, आफ्नो स्वाभिमान नगुमाउने, ध्यान गर्ने आनन्दले भनेर शान्त स्वभावका हुनुहुन्थ्यो उत्कल। त्यस पछाडि समदर्शी आत्मा परमात्मा जान्नुपर्छ है, यो परमात्मालाई चिन्नुपर्छ। यो चेतनशील प्राणी, यो चेतनशील जीवन मानव चोला भनेको भगवानलाई जान्नको लागि हो। यदि भगवानलाई पनि जानेनौँ भने पाइन्छ त के भन्दा गर्दा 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 गर्दामा पाउने केही पनि होइन, हुने केही होइन, माटैबाट आएको माटै हुने हो। आमा पनि मरेर खरानी भएकी हुन्, हामी पनि खरानी हुने हो, छोरो पनि खरानी, नाति पनि खरानी। तर यो जीवनमा जन्मीदेखि मरिसकेसम्म गरेको कर्मले मरिसके पछाडि पनि कृति र यश फैलियो, सत्कर्म त्यसरी गर्नु भनेर भन्नुहुन्थ्यो। त्यसै गरेर अब उत्कलले नमानिसकिसके पछाडि अर्को भाइलाई राजा बनाउनु भयो वत्सर। तिनका वंशमा हुँदै हुँदै जानुभयो। उत्कल वत्सर हुँदै हुँदै तिनका वंश अङ्ग नाम गरेको राजा हुनुभयो। अङ्ग नाम गरेको राजा।
अङ्ग पनि के हुनुहुन्थ्यो त भन्दा अत्यन्तै धर्मात्मा हुनुहुन्थ्यो। उत्कल वत्सरले राजकाज चलाउनु भयो र कालान्तरमा त्यही कुलमा अङ्ग नाम गरेको राजा हुनुभयो। अति ध्यानी, ध्यानले परिपूर्ण, सबैप्रति समभाव देख्ने, यो मेरो यो तेरो कहिले पनि नभन्नु, हाम्रो सबैको एउटै हो, मेरो कहिले पनि नभन्नु, हाम्रो हो भन्नु। प्रकृतिमा भएका सम्पूर्ण वस्तुहरू कोही कसैको होइनन्। अहिले हामीले मेरो हो भन्छौँ, है लाल पूर्जा छ हेर सम्पत्ति मेरो हो भन्दै छाती ठोक्छन् मान्छेहरूले, होइन त? हामी मरिसके पछाडि त्यो कसले फेरि अर्काले छाती ठोक्छ। आजभन्दा 500 वर्ष अगाडि यहाँ हाम्रो थियो त? थिएन नि। त्यसले पनि त्यही छाती ठोक्थ्यो बर, त्यसले लिएर गयो गएन। फेरि 500 वर्ष पछाडि अर्को आउँछ, त्यसले पनि मेरो हो भन्दै छाती ठोक्छ, लान्छ त त्यसले? लान्न। यो कसको हो भन्दा यो यसैको हो, जसको हो त्यसैको। आमाको काख के हुन्छ त भन्दा काखै हुन्छ। यो धरती भनेको माता हो, माताको काखमा केही समयको लागि बस्न आएको है। अझै बुझ्ने हो भने चाहिँ कसरी भन्दा एउटा फिल्म हेर्न जानुभयो, 300 ल 3 कहिले कहिले कति बजे लाग्छन् कुन्नी, फिल्म नहेरे कति वर्ष भइसक्यो, 10-15 वर्ष भयो कि त कहिले है। मुना मदन जस्ता फिल्म हुन्थे, हिन्दीमा बागवन जस्ता फिल्म हुन्थे र हेरिन्थ्यो। हेर्नुभयो होला नि अलिअलि हिन्दी फिल्म बागवन भन्ने, छोराछोरीले बाबुआमाप्रति निभाउने कर्तव्य हेर्नु है, देखाउनु भने न छोरो छ न बुहारी छ, कसलाई भन्नु है। दार्जिलिङमा फुलेको बुढी आमा अब हेर्दै रोएर मन शान्त गर्नु, कठैबारै भन्नु। छ भाइ छोराछोरी हुने बेला आमालाई अन्तिममा माग्या छोरोले कहाँ बाटाको छोरोले पालेर त्यस्तो हरिबिजो कथा हेरिन्थ्यो। विरह हामीले पढ्ने बेला पनि ध्रुव के अरे शिशिर बसन्तका कथा आउँथे, बाबुआमालाई माया गर्नुपर्छ भनेर। नचुड्नु है कपिला, नटिप्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो दया र धर्म भाग्दछ, नमार्नु है चरीबरी भनेर यसरी पढ्नु पर्थ्यो। अहिले कहाँ गयो तिनी खै? त्यही किताबमा लेखिदिएको भए त्यसको के जान्थ्यो? अह लेख्दिन्न। म्याउ मुसो बिरालोले खान्छ भन्छ, त्यस्तो पो लेख्छ है पापीले, होइन? उति बेलामा हाम्रो बेलामा नमार्नु है चरीबरी दया र धर्म भाग्दछ भनेर सिकाउँथे भने अहिले के भन्छन् त भन्दा म्याउ म्याउ बिरालो यतातिर आऊ, मुसो काटिदिने, अरे के अरे कपडा काटिदिने, मुसो मारी खाऊ, मारेर खाऊ भनेर सिकाउँछ बेकुफले। मार्नु हुन्न भनेर सिकायो हो, यही पढ्या हो। हजुरआमाले त्यो पढिन् भर नातिले पढ्छ मारेर खाऊ, अनि कहाँबाट मिल्छ है? त्यो भएको हुनाले संस्कार शिक्षा ज्ञान भनेको तलैबाट बेसबाट ल्याउनुपर्छ है। उम्रिने बेलामा बिरुवा राम्रो भएन केही गरेन भने माथिपट्टि के गर्ने होइन त? चैतमा मकै छरियो, असारसम्म पानी परेन, अब त्यो ठेटै मरिसक्यो, अनि अब असारबाट फल हालिदिएर त्यहाँ कहाँबाट फल्छ त्यो? फल्दा फल्दैन। त्यो भएर सिकाउने संस्कार तलैबाट हो। शिक्षा बिग्रियो नि अब कहाँ कहाँ। अस्ति ऐ कुरा हुँदै थियो, ओम बेचेर खाए के गरे भनेर। हाम्रा भएका वेद, हाम्रा भएका ग्रन्थ विद्यालय जानी भन्थे, अहिले ईशकुल भन्छन्। के हो ईशकुल भने? ईशुको कुल ईशुकुल हो। अङ्ग्रेजी गाई खाने विद्या भन्थे र त बल्ल नेपालमा नेपाली थियो नि। अब अङ्ग्रेजी नभएको नेपाली होइन भन्छ। यही भर्खर भर्खरै पढेको अङ्ग्रेजी पढ्यो, अब हामी ब्यासमा बसेर अङ्ग्रेजी फरर गऱ्यौँ भने ओहो ज्ञानी रहेछ गुरु भन्छ बेकुफले। फेरि संस्कृत हो हाम्रो ज्ञान, संस्कृत हो हाम्रो भाषा, यही भाषा जान्नुपर्छ। गाई खाने विद्या भन्थे किनकि अरूहरूको दास बन्नुपर्छ। अङ्ग्रेजी जानिसके पछाडि नजान, यही आफ्नै देशमा बस, यही माटोलाई चिन, यही भूमिलाई चिन, यही सङ्घर्ष गर, यही छन् तिम्रा बाबा आमा, यही हुन् तिम्रा पुर्खा, बल्ल पो चिनिन्छ त। खस भाषा जुम्लाको भाषा सिके हुन्छ, भोजपुरी भाषा सिके हुन्छ, पहाडका भाषा सिके हुन्छ, मधेसी भाषा सिके हुन्छ। अह त्यो छैन। अङ्ग्रेजी जान्नु पर्यो भने अब त गर्दा गर्दै विद्यालयमा कोरियन पढाउने र जापानिज पढाउने त्यही गर्न थाले। भगवान दैव देश कति बिगारे। यसै गरेर उत्कल वत्सर वत्सरको राज्यमा हुँदै हुँदै जाने बेलामा अङ्ग नाम गरेका राजा हुनुभयो। राजा अत्यन्तै ज्ञानी ब्राह्मण हुनुहुन्थ्यो। अङ्ग राजाले यति मात्रै होइन, हे मेरा प्रजा हो, तिमीलाई मैले धेरै खुसी दिनुपर्छ, यति मात्रै जे छ त्यति। राजाले कहिले पनि आफ्नो घर हेर्दैनन्, राज्यलाई नै आफ्नो भन्नुपर्छ, बल्ल राजा भइन्छ। यो नीतिले सिकाएको, भागवतले सिकाएको त्यही हो। अब भन मैले राजा आउँदैछन् भन्छन्, आएछन् भने दैव तिनले पनि हामी सबैलाई आफ्नो मानौँ। यो फेरि छोरै गति अगतिलाई भरिसकेपछि बाउ गतिले भरे के गर्नु होइन? छोरै त्यही आङ्घुडे बाङ्घुडे भइदिए के गर्नु? नेता यिनै हुने होला न, राजा भनी टपक्क बस्ने हुन् बरा। छोरो अगतिलो परिसकेपछि त बाउको पनि इज्जत हुन्न नि, फेरि फलाना चोरको बाउ भन्छन् होइन त? त्यो भएको हुनाले अङ्ग नाम गरेका राजाले अत्यन्तै ठुलो अश्वमेध यज्ञ गर्नुभयो। यति मात्र होइन मेरा प्रजा हो, अब म स्वर्ग जाने बेलामा तिमीलाई पनि स्वर्गका देवता बनाउँछु भनेर अश्वमेध यज्ञ गर्न लाउनुभयो। त्यही बेलामा ब्राह्मणहरूले विधिपूर्वक एक आह्वान गरिराखेको बेलामा देवताहरू आफ्नो भाग लिन आउनु भएन। लौ न लैजाऊ भनेर देवतालाई बोलाउने बेलामा भाग लिन आउनु भएन। अनि अङ्ग राजा खिन्न हुनुभयो। हे प्रभु, मबाट के अपराध भयो? आज देवतालाई बोलाएँ, पुकारेँ, यतिका गरेँ, यज्ञ गरेको छु, ध्यान गरेको छु, आह्वान गरेको छु, व्रत गरेको, जप गरेँ, तर अह लौ भन्दा देवता लिन आउँदैनन्। देवता लिन नआइसकेपछि कसलाई दिने? देवताको भाग त देवतालाई दिनु पर्यो। बडो चिन्ता आइलाग्यो, मैले के गल्ती गरेँ भनेको खण्डमा राजाको कुरा सुनेर ऋषिजनहरू भन्न थाल्नुभयो, हे बाबु, तिमीले तयार पारेको सामग्री सबै पवित्र छ। हामी ब्रह्मचर्यमा रहेका ब्रह्मवर्ग पनि अति पवित्र छौँ, यसमा कुनै पनि दोष छैन। तिमीले यस जन्ममा त कुनै पनि अपराध गरेका छैनौ बाबा, तिमीलाई कसैले पनि केही भन्नु मिल्दैन। तर पूर्व जन्ममा गरेको अपराधको कारणले गर्दा तिमीले गरेको यज्ञको फल पनि देवताहरूले खानु भएन। अब सहिलो छ त, आनन्द ए देवतालाई खुवायौँ, खाए त नि बाहुनले खाए, भटाभट खाए भन्ने हुन्छ, लगेर कुम्लो पारेर बाहुनले लिएर गए भन्छन् होइन। नबुझ्नेले के चाहिँ भन्छन् भन्दा ए पूजा गराउन आयो, ल ल बाहुनलाई पोको पारेर पठाइदेऊ। वास्तवमा हजुरलाई मैले आज सम्झाउँछु, श्राद्ध गर्नुहोस्, पूजा गर्नुहोस्, यज्ञ गर्नुहोस्, सबै त्यहाँ जे जे चढाउनुहुन्छ त्यो सबै कुनै पनि के त भन्दा देवतालाई चढाइएको हुन्छ। त्यो नदीमा लगेर बगाउने हो, फल होस्, पैसा होस्, जे होस्, सबै सबै है। पण्डित त आएर कर्म गराउने हो है, किनकि पण्डित पनि देवताकै अंश हुन्छ भनेको छ नीतिले। अब यो खोलामा लगेर बगाउने बेलामा कुहिएर सडेर जाला, ठिकै छ, गुरु पनि देवता हो, किनकि ब्राह्मण पनि देवता हो। कसरी हो भन्दा देवाधीनं जगत् सर्वं मन्त्राधीनं च देवता ते मन्त्र ब्रह्मणाधीन तस्मात् ब्राह्मण देवता भनेको छ। यो चराचर जगत सम्पूर्ण देवताको अधीनमा चलेको छ। मन्त्राधीनं च देवता, मन्त्रले देवतालाई उठ बस उठ बस गराउन पाइयो है, उत्तिष्ठ उत्तिष्ठ गोविन्द भन्न पाइयो। त्यो भएको हुनाले मन्त्राधीनं च देवता, मन्त्रको अधीनमा देवताहरू बस्नुभएको छ। तर ते मन्त्र, तिनी मन्त्रहरू ब्राह्मणाधीना, ब्राह्मणको अधीनमा छन्। बाहुनले भन्दा अर्कोले मन्त्र जान्दैन, यदि वेद जानेको छ भने त्यही हो बाहुन। फेरि न वेद ब्राह्मण शुचि भन्छ, वेद बिना बाहुन शुद्ध हुन्न है। के भन्छ भन्दा आप पवन शुद्धन्ति भन्छ। आप पवन शुद्धन्ति, आप भनेको जल, पवन भनेको हावाले जल शुद्ध हुन्छ है। भूमि शुद्धन्ति गोमयम, यो भुइँ पनि अर्काले टिक्यो, अर्को फलानु आएर कुकुर हिँडेको थियो भने पनि गाईको गोबरले लिपिसके पछाडि भुइँ शुद्ध भयो। दाताहरू दान शुद्धन्ति, धन कमाउने धनीहरू दान गर्दै गयो भने धनलाई पवित्र बनाउँछन् भनी वेद शुद्धन्ति ब्राह्मणः। ब्राह्मणले यदि अशुद्ध ब्राह्मण छ भने त्यसले वेद पढ्यो र वेदको नीतिमा पालन भयो भने त्यो ब्राह्मण पनि शुद्ध हुन्छ। त्यसकारणले वेदका मन्त्र ब्राह्मणबाट उच्चारित हुन्छन्। तस्मात् ब्राह्मण देवता, त्यस कारणले ब्राह्मणलाई देवता भनिएको, यो पनि देवताकै हो भनेर बल्ल बाहुनलाई दिने हो। लो खाऊ, तिमीले त खान्छौ नि, जिउँदा देवता तिमी हौ भनेर बाहुनलाई दिएको होइन। बाहुनले लिएर गए, लिएर गए, किन दिनु, नबोलाउनु नि, नगर्नु, कसले कर लाग्छ त नि, यज्ञ लाउने बेला होइन भने तँलाई भने सिस्नो नाम्लोले हान्छ कि बाहुनले आएर हान्दैन। लिएको छ त्यही पनि इज्जत गर्नु छैन, कदर गर्नु छैन भने अपमान नगरौँ, सके सम्मान गरौँ, माया गरौँ, सद्भाव राखौँ, छैन भने अपमान नराखौँ, आफू के गर्नु तटस्थ बस्थ्यौँ है, त्यसो गरौँ। अङ्ग राजालाई भन्नुभयो ऋषिहरूले, राजा हजुरको पूर्वजन्मको गल्ती किन भन्दा यत कर्म विधिना ललाट लेखितम तन्मार्जितम कक्षमा भने जस्तै, अर्थात् गरेको कर्मको भोग फल भोग्नै पर्छ। अवश्यमेव भोक्तव्यम कृतः कर्म शुभाशुभम नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि। आफूले गरेको कर्मको फल सय राम्रो छ भने राम्रो हो, नराम्रो भए नराम्रो हो, अवश्य पनि भोग्नुपर्छ। कल्पकोटि शतैरपि, करोडौँ जन्मसम्म पनि नभोगेर सुखै छैन भन्छ हाम्रो धर्मले। हे राजन, पूर्वजन्मको प्रभावले गर्दा अहिले तिमीले दिएको फल, तिमीले दिएको प्रसाद देवताले ग्रहण गर्नुभएको होइन, अहिले तिम्रो कुनै पनि दोष छैन। तसर्थ तिमीले पहिला एक सन्तान हुने यज्ञ गर बाबा, तिम्रो सन्तानले गरेको यज्ञबाट बल्ल राम्रो हुनेछ भनेर अङ्ग राजालाई छोरो पाउने यज्ञ गर्न आदेश दिनुभयो ऋषिहरूले। त्यसपछि यज्ञका भगवान यज्ञपति श्री हरिको शरण परौला बाबु, पहिले तिम्रो सन्तान हुनु पर्यो। तै भएर पनि भनिन्छ, कथामा पनि आउँछ, छोरो नभइसके पछाडि चराचर जगत त्यत्तिकै अन्धकार हुन्छ भन्छ। किनकि कुलको रक्षा पनि गर्नु पर्यो, कुल त चाहियो नि, पिण्ड दिनु पर्यो, तर्पण दिनु पर्यो, सङ्कल्प गर्नु पर्यो, गोत्र चाहियो। त्यो भएको हुनाले सन्तान छोरो चाहिन्छ भनेको त्यसरी हो है। फेरि छोरो नभए नि हुन्छ चल्छ भन्छन्, फेरि त्यो होइन। एउटा मात्रै सन्तान पाएर छोरी पाई यताउतो भयो भने पनि छोरी त विवाह गरिसकेपछि अर्को गोत्रमा जान्छ त बाबाई। अर्को गोत्रमा गइसकेपछि यताको गोत्रको अधिकारी कसरी भयो त्यो हुँदैन। त्यो त त्यहीको गोत्र कर्म गर्ने, उताबाट यता आएर कर्म गर्ने, यताबाट उता गएर, यताकै छोरी गएर उता अर्को गोत्रमा गएर उता कर्म गर्छिन्, उता कसैकी छोरी आएर यता। त्यो भएको हुनाले कम्तीमा पनि एउटा छोरा एउटा छोरी चाहिँ घरमा हुनैपर्छ, पाउनै पर्यो। बरु 4-5 वटा छोरी पाए केही भएन।